मानिसको जीवन कति बेला कहाँ गएर के हुन्छ कसैलाई पत्तो नहुने रहेछ। हाम्रो आजका पाहुना अर्थात् सुप्रसिद्ध गायक तथा सङ्गीतकार आशिष अविरलमाथि जुन 12 अर्थात् जेठ 29 गते अमेरिका स्थित बाल्टिमोरमा भएको साङ्घातिक आक्रमणप्रति दुःख व्यक्त गर्दै हाल स्वास्थ्य उपचारमा रहनुभएका अविरललाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
The Real Artist. Exclusive interview with skilled and popular celebrities. Traveler partner, Disuda Travel and Tourism, Yatrako Sathi, Kathmandu. Makeup partner, ITC Beauty Parlor Training School, Kathmandu. Tourism partner, Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store. New Sip and Skip Lounge and Bar.
नमस्ते सबैजनालाई, म हो कार्यक्रम प्रस्तोता राजेश बर्देवा र यो हो कार्यक्रम the real artist.
The Real Artist हाम्रो सोमा आज यस्ता बहुमुखी प्रतिभा हुनुहुन्छ जसलाई नेपाली सङ्गीत क्षेत्रको हट मेसिन भन्दा पनि फरक पर्दैन। बागलुङको माटोदेखि सुरु भएको उहाँको साङ्गीतिक यात्रा आज सफलताको त्यो शिखरमा छ जहाँ उहाँले छोएका हरेक धुनहरू सुवर्णमय बन्ने गरेका छन्। झन्डै 10,000 गीतका कुशल एरेन्जर, दर्जनौं सुपरहिट गीतका सङ्गीतकार र अनगिन्ती चर्चित गीतका जादुमय गायक आशिष अविरल आज हामीसँग हुनुहुन्छ। सालको पातको एरेन्जरदेखि माया लुकी लुकीको बिटसम्म र तिमी बिनाको जीवनको मेलोडीदेखि काले केटादेखि परान हुँदै छुनु मुनुसम्म उहाँको सिर्जनाले नछोएको कुनै नेपाली मन छैन होला। आउनुहोस्, स्वागत गरौँ नेपाली सङ्गीतका ऊर्जावान एवं अब्बल कलाकार आशिष अविरलज्यूलाई the real आर्टिस्टमा।
कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा हामीले सञ्चार माध्यममा तपाईँको निकै रमाइलो गीत सुन्न पायौँ, केटी फस्यो भनेर। तपाईँको टाइटल पनि अलिकति रमाइलो लाग्यो।
यो चाहिँ केटी फस्यो माया बस्यो होइन भन्ने सङ हो।
हजुर
यसमा चाहिँ एउटा केटाले उसको जिन्दगीमा चाहिँ एकदम ट्रु लभ चाहिँ बल्ल पर्यो भनेर रमाएर केटी फस्यो माया बस्यो भनेर चाहिँ उफ्री उफ्री नाच्ने गीत चाहिँ बनेको छ।
जो तपाईँले एउटा त्यो रेल गोड्यो भन्ने खालको केही ओर्डिङमा अलिकति लामो तान्नु भएको छ नि त्यहाँबाट अगाडि।
हो, गुडुडु तान्दा गुडुगुडु हुक्का कसो बस्यो औँलैमा, पुरानो माया मिचिँदै गयो रस बस्यो नौलैमा। यो भन्नु पर्नु अलिकति।
यो गीतको हामी के अंश सुन्न सकिन्छ छोटो?
गुडुडु तान्दा हो गुडगुडे हुक्का, कस बस्यो कस बस्यो औँलैमा, कस बस्यो कस बस्यो औँलैमा, पुरानो माया मिचिँदै गयो रस बस्यो रस बस्यो नहुलैमा, बस्यो है बल्ल माया बस्यो बल्ल, मेरो जिन्दगीमै मिठो माया बल्ल तल्ल बस्यो, केटी फस्यो माया बस्यो, केटी फस्यो माया बस्यो।
फस्यो माया बस्यो। Wow, very nice. अब म यो क्षेत्रमा बलियो ढङ्गले उभिन सक्ने भएँ भनेर तपाईँलाई महसुस गराएको गीत कुन हो?
हो, मलाई त अब यो म्युजिक इन्डस्ट्रीमा इस्टाब्लिस गराउनुमा त बासना एल्बम नै हो। त्यो एल्बम नै मेरो लाइफको चाहिँ एउटा ठुलो एउटा आधारशिला हो।
अहिले मन परेको भन्दा अलि मन नपरेको गीत हिट भयो भन्ने केही छ त्यस्तो एल्बममा?
त्यस्तो त कमै हुँदो रहेछ। हामीले चाहिँ राम्रो नलागेको तर हिट हुने भन्ने चाहिँ नहुँदो रहेछ, बरु राम्रो लागेको मध्येकै हिट हुँदो रहेछ, तर कहिलेकाहीँ राम्रो लागेको पनि हिट नहुँदो रहेछ होइन।
हो हो।
तर यो त झुरै थियो भन्ने चिज चाहिँ हिट हुने त्यो चाहिँ नहुने रहेछ होइन। आमिर खानको फिल्म त यहाँ फ्लप हुन्छ होइन, अमिताभ बच्चनको फिल्म अब ठग्स अफ हिन्दुस्तान होइन, त्यत्रो बजेटको मुभी फ्लप भयो। अब त कसरी भयो त भन्दाखेरि कहाँ बिग्रेको छ भन्ने कुरा पत्ता नलगाई, पत्ता लाग्दो पनि रहन्छ र त्यो फिक्स पनि गर्न सम्भव हुँदो रहेछ। बाहिर रिलिज गर्दाखेरि बल्ल थाहा हुन्छ कि बिग्रेको कुरा।
काठमाडौँको बसाई समस्याका खाल्डाखुल्डी पुर्दै पुर्दै जानुपर्ने व्यवस्था परिस्थितिहरू थियो।
अनि एकजना दाई हुनुहुन्थ्यो हाम्रो, गङ्गा दाई। दाई चाहिँ वीरेन्द्र सैनिक हस्पिटलमा उहाँ चाहिँ ट्रेनिङ गर्दै हुनुहुन्थ्यो, उहाँ सैनिक हो। 1.5-2 महिना जति म सैनिक ब्यारेकभित्रै दाइसँग
ए, सैनिक ब्यारेकभित्रै दाइसँग बस्नुभयो।
म बसेको छु होइन। त्यहाँ त्यति बेला सङ्कटकालको अवस्था पनि थियो। अब त्यो दुईवटा ढोका छ त्यहाँ, एउटा चाहिँ स्वयम्भूपट्टिको एउटा पट्टि भयो, अर्को चाहिँ उतापट्टि। अनि कहिले चाहिँ यताबाट छिर्न दिन्थेन होइन सेनाले, अब कहिले चाहिँ त्यो फेरिरहन्थ्यो।
सेनाले।
अब उताबाट चाहिँ छिर्न दिन्छ होला भनेर उता गयो, उता बन्द छ, फेरि घुमेर आउँदाखेरि लगभग 8-10 मिनटको बाटो छ त्यहाँ हिँडेर आउँदा।
बन्द।
अनि धेरै नै त्यो सङ्घर्ष झेलेर त्यहाँबाट चाहिँ मैले स्ट्रगल सुरु गरेको थिएँ। विकट एउटा बागलुङको होइन, त्यहाँको मान्छेले म्युजिक गर्छु, सङ्गीत अब यस्तो गर्छु भनेको कसले पत्याउने होइन, मलाई चाहिँ बौला जस्तो भन्थे।
ए।
कोही फेमस सिङ्गरहरूको बारेमा कुराकानी गर्दा सिक्दाखेरि पनि यसले यसको चाहिँ यहाँ सुर लागेको छैन भन्ने म अलि मेरो चाहिँ स्ट्रेट फरवार्ड खालको नेचर थियो पहिलेदेखि। अनि यसले चाहिँ त्यत्रो सिङ्गरलाई यसले दोष लाग्यो, यो तँ जाने छस् त भन्ने मलाई एमुलेट गर्ने गर्थे।
ऊ त्यस्तो चल्या छ।
तर मलाई लाग्यो, मलाई त्यस्तो लाग्यो त लाग्यो होइन, what it is it is भने जस्तो भन्ने कुरा थियो। मैले थुप्रै ठाउँमा त्यस्तो रिजेक्सनहरू, अब त्यो अपमानहरू होइन, त्यो अवहेलनाहरू सहँदै सहँदै पछि चाहिँ आफ्नै बलबुतामा मैले चाहिँ यतिसम्म गर्नु पऱ्यो कि जस्तो अब मसँग त पैसा पनि त्यो प्रशस्त थिएन, अनि लिरिसिस्टलाई पनि अब भेट्ने पनि अथवा मेरो सङ्गीतको लागि कसले लिरिक्स लेखिदिन्छ त भनेर चाहिँ अब एकदम राम्रो लिरिसिस्टहरूसँग भेट्न पनि गाह्रो थियो। त्यसले गर्दाखेरि बासना एल्बमको मैले सम्पूर्ण ट्र्याक चाहिँ बिना लिरिक्स तयार पारेको थिएँ। फुल ट्र्याक तयार भइसके पछाडि लगभग फिनिस्ड ट्र्याक चाहिँ हाम्रो आनन्द दाइले सुन्नुभयो।
कम्पोजिसनको मिटरहरू पनि तलमाथि केही गर्नु परेन,
परेन, त्यो पर्ने गरी त्यो गरेर त्यो मिटर जस्तो थियो त्यस्तै शब्द लेखियो।
त्यस्तै शब्द भरियो।
हो, तिमीले दिने माया भयो तिमी बिनाको जीवन, त्यसरी बनेको थियो।
जस्तै खेम आशिष तपाईँको काठमाडौँ आउँदाखेरि बनेको नाम थियो कि अथवा गाउँबाटै त्यो नाम लिएर आउनुभएको थियो कि? अलि इन्ट्रेस्टिङ लाग्यो मलाई पनि।
म चाहिँ खेम भन्ने मेरो चाहिँ नागरिकताको नाम हो खेम।
ए, खेम,
खास गरी साथीहरूले खेम खेम भन्थे, अनि खेम पछि चाहिँ खेम गुरुङ दाई एकदमै फेमस हुनुहुन्थ्यो त्यति बेला।
वारी जमुना पारी जमुना।
यो सेम नाम हुन्छ भनेर मैले चाहिँ नाम चेन्ज गर्ने प्रयत्न गर्दै थिएँ। अनि पहिलो नामको पनि लोप र पछि नयाँ नामको पनि गर्दाखेरि खेम आशिष त्यसरी दुइटा भएको थियो।
ए,
अनि दाइले चाहिँ त्यो मेलोडी सुनिसके पछाडि दाइले ल है यो सरस्वतीको आशिष चाहिँ अविरल रहोस् भनेर दाइले आशिष अविरल नामाकरण गर्नुभएको
वाह, आनन्द अधिकारी दाइले अविरल थपिदिनु भयो, तपाईँले अगाडिको हटाउनु भयो।
थियो।
अनि नरेन्द्र प्यासी दाईलाई राख्ने भन्ने खालको निर्णय त्यतिखेर भइसकेको थियो।
नरेन्द्र दाईलाई राख्ने कुरामा पनि कथा छ एउटा। मलाई चाहिँ विशेष गरी त्यति बेला रामकृष्ण दाई अनि राजेश पायल दाई अनि चाहिँ एम बराल दाईहरूको जगजगी नै थियो उहाँहरूको। हालाकि आधुनिक सङ्गीतको बजार अलिकति खसेको थियो त्यो बेलामा। मलाई चाहिँ अलिकति कि त चाहिँ भनौँ न रफी अथवा चाहिँ येसुदास होइन, अथवा चाहिँ मेहन्दी हसन, त्यस्तो त्यस्तो टाइपको आवाज चाहिँ मलाई चाहिएको थियो मलाई। अनि त्यो आवाज कसको छ त भनेर खोज्दै जाँदा त्यस्तो चाहिँ होइन दाइ गजलै गाउने, हिन्दी गीतै गाएर चाहिँ के अरे प्रोग्राम गर्ने त नरेन्द्र प्यासी दाइ हुनुहुन्छ, तपाईँ नरेन्द्र प्यासी दाइलाई ट्राई गर्नु न एकपटक भनेर मलाई बिबी दाई लगायतका थुप्रै मान्छेले सजेस्ट गर्नुभयो। अनि दाइलाई चाहिँ अब गाइदिनुहुन्छ त के काम गर्नु होला त होइन, उहाँको केबुल भयो प्रिया उहिले हिट भएको, अनि त्यो पनि एकपल्ट भनिहेरौँ त भनेर अनि मैले हाम्रो बिबी अनुरागी दाईको बिहेको निम्तो दिने बेलामा उहाँको घरमा गएको थियौँ। त्यो बेलामा चाहिँ दाईलाई मैले चाहिँ अप्रोच गरेँ। अनि दाईले पनि केही लाइट सङहरू सुनाउनु भयो।
अनि मलाई एकदम दाइलाई चाहिँ त्यो गीत फिट हुन्छ जस्तो लाग्यो। अनि मैले उहाँलाई तिमीले दिने मायाको आलाप सुनाएँ। अब शब्द त थिएन होइन, त्यो आलाप सुनाएपछि मैले 4 बार जति आलाप सुनाएपछि दाइ चाहिँ ल एकदम फाइन छ, अरू सुन्नै पर्दैन, यो यति भए पछाडि अब अरू सबै राम्रो छ, ल काम अगाडि बढाउँ भनेर हामीले काम गरेका थियौँ।
लिरिक्स बिनाको मेलोडी मात्रै सुनाउनु भयो, त्यसको थोरै गुनगुनाइदिनु मिल्छ?
हो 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 ओ हो। तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला।
तपाईँको biggest turning point Basna album हिट भयो, मेरो गीत हिट भएछ भन्ने खालको तपाईँलाई फिलिङ्स, तपाईँलाई रियलाइजेसन कुन कुन मोमेन्ट्सहरूले गरायो त?
हो। बासना एल्बम चाहिँ त्यो त्यति बेला यति बिग नै हिट भयो कि म अनामनगर बिजुली बजारतिर बस्थेँ, त्यहाँबाट म चाहिँ न्यु रोडसम्म आउँदा कन्टिन्यू त्यो गीत सुन्न सकिन्थ्यो।
बाटोमा बजेको
बाटोमा पहिला त बजिरहन्थ्यो नि त, ठाउँ ठाउँमा क्यासेट पसलहरू हुन्थ्यो होइन, होइन बाटोमा बज्दै बज्दै त्यहाँ पुग्दासम्म चाहिँ कन्टिन्यू सुन्न सकिन्थ्यो।
त्यतिखेर त गीत हिट भएको आवाज नै बाटो हिँड्दाखेरि त्यो गीत बजेको छ, जहाँ जहाँ पनि बजेको छ,
सिआरबिटीमा उछालै आयो होइन, सबभन्दा धेरै सिआरबिटी डाउनलोड हुने गीत चाहिँ त्यो तात्कालीन अवस्थाको त्यो ब्याकटोनमा बज्ने बन्यो।
त्यो मोबाइलको ब्याकटोनमा बज्ने
अनि रातारात म चर्चित सङ्गीतकार भयो।
भएको।
अनि ठाउँ ठाउँबाट फोन आउने, इन्टरभ्यूको लागि उयो गर्ने। अब मलाई एउटा, म त भर्खरै थिएँ होइन, तर चाहिँ अब वरिष्ठै सङ्गीतकारको जस्तो गरी मलाई चाहिँ बोलायो। अनि म त ठुलै भइसकेँ कि जस्तो पनि एक खालको त्यो भनौँ न, मैले त्यो एक्साइटमेन्ट अब त्यस पछाडि त फिल हुँदैन नि त, एकपटक हुन्छ होइन। मलाई मान्छेले कसैले चिन्दैन थिए, मलाई नामले नचिने पनि, मेरो होइन फेसले नचिने पनि, मेरो काम त सबैले चिनेको छ नि त।
बासना एल्बमको सङ्गीतकारको हिसाबले त्यतिखेर तपाईँले जब हरेक टोल टोलमा, गल्ली गल्लीमा, चोक चोकमा आफ्नो गीत सुन्नुभयो, आफ्नो गीत बजेको सुन्दाखेरिको क्षणलाई महसुस गर्नुभयो, त्यसपछि साथी सङ्गतिहरूको प्रतिक्रिया अथवा आफ्नो घर परिवारको प्रतिक्रिया केही आयो त्यति बेला?
परिवारमा त दाइलाई त थाहा भयो होइन, दाइले चाहिँ ल भाइले यस्तो गर्यो भन्ने। अब म जुन ठाउँबाट जुन ग्रास रुट लेभलबाट आएको छ, अब यहाँ एरेन्ज भने के होइन, प्रोग्रामिङ भनेको के, सङ्गीतकार भने के होइन, अब नदेखिने के हो के हो नि त, के गर्छ गर्छ होइन, यसले गरेको हो कि होइन, गाएकै भए पनि ल यसले गाएको भन्ने हुन्थ्यो।
पर्दामा पनि नदेखिने, उस्तै पनि रेडियोकर्मीहरूले पनि नाम नलिने।
त्यो पनि फेरि अब आधुनिक गीतहरू भयो। अब आधुनिक गीतहरू गाउँघरमा त्यति धेरै प्रचलित हुन्न पनि सहरमा जस्तो, त्यसले गर्दाखेरि त्यो गाउँघरमा चाहिँ त्यति धेरै ठुलो त्यसको इम्प्याक्ट चाहिँ।
हुँदैन। त्यसपछि हजुरले सृष्टि एल्बम गर्नुभयो।
हजुर।
सृष्टि एल्बमको सफलता बासना एल्बम तुलनात्मक हिसाबले बासना एल्बमभन्दा अझै राम्रो भयो अथवा बासना एल्बमभन्दा ठिकै ठिकै भयो
ए बासना जतिको धेरै त्यो पपुलर अथवा व्यावसायिक रूपमा त भएन। त्यति बेला चाहिँ अलिकति क्यासेटको पनि लगभग जाने कि बस्ने कि त्यस्तै खालको चाहिँ ट्रान्जिसनल फेज थियो।
अवस्था थियो?
त्यस्तै गरेर सिआरबिटी पनि लगभग धेरै कम भइसकेको थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ माया मायाबाट मैले अवार्ड पनि पाएँ। मैले त्यसमा दाइले पनि 4-5 वटा अवार्ड पाउनुभएको थियो, हिट्स एफएम अवार्डदेखि लिएर थुप्रै अवार्ड पाउनुभएको थियो रणदीप प्यासी दाइले पनि। अनि त्यो गीतको अहिले टिकटक पनि एकदमै धेरै म्यासिभ चाहिँ देख्न पाइन्छ, माया मायामा होस् अथवा कभर सङहरू पनि थुप्रै छ।
कभर सङहरू पनि।
जामक्यारे उडेरमा पनि एकदमै मिलियन्स अफ टिकटक बनेको रहेछ होइन। अनि मलाई यति धेरै पपुलर छ भन्ने लागेकै थिएन मलाई होइन। त्यसको चाहिँ त्यो आलाप चाहिँ एकदमै बढी फेमस छ त्यो उसको ओहो हे हे, यो चाहिँ एकदम फेमस छ टिकटकमा।
हजुर।
अनि थुप्रैले टिकटक बनाउनु भएको रहेछ। अनि पछि मलाई यो त यस्तो फेमस भएको छ नि मलाई भनेर मलाई मेरो चाहिँ प्रश्न एउटा।
जब तपाईँको पहिलो अवार्डको एउटा गुड न्युज तपाईँले पाएको कुनै साङ्केतिक क्षणले तपाईँलाई अलिकति बढी नै एउटा उमङ्ग हर्ष भर्ने खालको कुनै त्यस्तो क्षण छ?
मलाई चाहिँ बासना एल्बममा मैले अब हिट भएको हुनाले मैले अवार्ड पाउँछु होला भन्ने लागेको थियो मलाई। अवार्ड मैले पाइनँ कहीँबाट पनि। अनि सृष्टि एल्बममा चाहिँ म नोमिनेट भएँ एसएफएममा। अनि म यसबाट त पनि मैले फेरि त्यस्तो धेरै चलेको पनि थिएन, हिट थिएन, तर गीत राम्रो बनेको छ भने चाहिँ सबैले भन्नुभएको थियो। माया मायाबाट मलाई चाहिँ नोमिनेट गर्नुभएको थियो। अनि म पनि गएको थिएँ अवार्डमा। अनि सुरेश दाई पनि हुनुहुन्थ्यो नोमिनेसनमा। अनि मैले कसले पाउनुहुन्छ होला भन्दा मैले नै सुरेश दाईको नाम लिएको थिएँ मैले। अनि तर मलाई चाहिँ अवार्ड दिनुभएको थियो। अनि
पछि सुरेश सरले के भन्नुभयो?
दाइले त होइन, दाइले असाध्यै माया गर्नुहुन्छ मलाई। अनि तपाईँ चाहिँ नेपालको एउटा राम्रो डिजर्भिङ एउटा चाहिँ कम्पोजर हो, अब अहिले त सिङ्गरै हो भनेर मलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ।
जुन गीतमा तपाईँले अब त मैले गाउनुपर्छ भन्ने खालको तपाईँलाई लाग्यो, त्यो खालको भाव तपाईँलाई आयो, अथवा अब चाहिँ मेरो गला ठिक छ, कति बेला तपाईँलाई अब चाहिँ मैले गाउनुपर्छ, अब म गायक पनि हो भन्ने खालको फिल आयो?
लामो समय त म एरेन्जमेन्टमै अथवा म्युजिक प्रोडक्सनमै म रमाएको थिएँ। जब चाहिँ मैले नाइ मलाई थाहा छैन कम्पोज गरेँ, यहाँ हाम्रो सञ्जीव पराजुलीजी, उहाँले चाहिँ मेरो डमी सुनेर उहाँले गाउँदाखेरि अनि उहाँलाई धेरै सिकाउनु पऱ्यो मैले। अनि उहाँले भन्नुभयो, मैले धेरै प्रयास गर्दाखेरि तपाईँले जतिको पर्फेक्सनमा मैले गाउन सकिनँ र तपाईँको आवाजमा छुट्टै प्रकारको एउटा चिज छ, तपाईँ गाउनुहोस् गाउनुहोस् है सरजी, तपाईँले आफैले आफै नचिनेको मात्र हो, तपाईँ गाउनुहोस् भन्नुहुन्थ्यो उहाँले। मलाई चाहिँ अन्जु पन्तजीले पनि तपाईँ गाउनुहोस् है, तपाईँको आवाजमा चाहिँ कुछ बात छ भन्नुहुन्थ्यो। उहाँले पनि मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो।
दिग्गज कलाकारहरू ब्याक साइडमा तर ठिकै ठिकै फ्रन्ट लाइनमा
चाहिँ नेपालमा अवस्था भनेको चाहिँ अलि एकदम औद्योगिकरणै भइसकेको अवस्थामा अथवा एकदम सेटल भइसकेको अवस्थामा चाहिँ छैन, यो बामे सर्दै अवस्थामै देखिन्छ। किन भन्दाखेरि तपाईँ कसैसँग पनि एकदम टु the point एग्रिमेन्टै गरेर ल यो चाहिँ गीत चाहिँ म गरौँ, यसको गीतमा चाहिँ मैले यति पैसा लिन्छु अथवा यति गर्छु अथवा तपाईँले मलाई यति रोयल्टी दिनुपर्छ, यो गर्नुपर्छ भनेर गर्ने अवस्था छैन। कुनै गीतमा भयङ्कर टु the point भएर चाहिँ एकदम बुँदा बुँदामा सम्झौता गरेर चाहिँ काम गर्यो, गीत चल्दैन, त्यसको के अर्थ छ? कुनै गीतमा यस्तै ऱ्यान्डम गरेर काम गर्यो, गीत चल्छ होइन, त्यस पछाडि अब फेरि खिचातानी सुरु हुन्छ। नेपालमा चाहिँ अलिकता हामी साउथबाट पनि, इन्डियाको साउथको जुन म्युजिक इन्डस्ट्री छ अथवा फिल्म इन्डस्ट्री छ, त्यहाँबाट सिक्न जरुरी छ भन्ने लाग्छ मलाई। किन भन्दा उनीहरू चाहिँ एउटा कोअपरेसन, एउटा चाहिँ भाइचाराको, एउटा सहकार्यको चाहिँ कारणले गर्दाखेरि उनीहरूको चाहिँ त्यो इन्डस्ट्री चाहिँ अहिले वर्ल्ड वाइडै चाहिँ फैलिन सफल भएको छ।
जब तपाईँ अमेरिका जानुभएको सङ्केत हामीले सामाजिक सञ्जालमा तपाईँको फेसबुकका फोटोहरूबाट पायौँ, त्यहाँ धेरैको टिका टिप्पणी थियो होइन, ल आशिष अविरल नेपाली म्युजिकको एउटा जेन्युन सिङ्गर, कम्पोजर, अरेन्जर अमेरिका जाने परिस्थिति सिर्जना भएपछि अरू एउटा सङ्घर्ष गरिरहेका कलाकारहरूको भविष्यको ग्यारेन्टी अथवा कसरी सेक्युरिटी हुनसक्छ भन्ने खालका विभिन्न प्रकारका आफ्ना प्रतिक्रियाहरू सामाजिक सञ्जालमा हामीले देख्यौँ। तर फेरि तपाईँ अहिले नेपालमा हुनुहुन्छ, नेपालमा पनि धेरै अब कन्सर्टहरू, इभेन्टहरूमा पनि हजुरलाई हामीले देख्न पाइन्छ होइन। लास्ट टाइम त हामीसँग एउटा स्टेज सेयर पनि गऱ्यौँ, त्यहाँ यस्तो धेरै इन्जोय गर्नुभयो अडियन्सहरूले, तपाईँका हरेक गीतहरू हिट, सबै गीतमा उत्तिकै इन्जोय गर्नुभयो दर्शकले। र धेरै यो केही कन्ट्रोभर्सीको रूपमा पनि सोसियल मिडियामा आयो के तपाईँ अब साँच्चीकै अमेरिका नै हो, अमेरिकै बस्नुहुन्छ, ग्रिन कार्ड होल्डर हुनुहुन्छ अरे होइन?
हो, मैले चाहिँ अमेरिकाको पिआर चाहिँ लिएको चाहिँ सत्य कुरा नै हो। अब अमेरिकाको पिआर लिनु भनेको उहीँ हराउनु पनि होइन। किन भन्दाखेरि जस्तो म चाहिँ बागलुङ छोडेर म चाहिँ काठमाडौँको रैथाने हो नि त अहिले त होइन, तर मैले यहाँ बसेर पनि त बागलुङलाई माया गर्दिनँ भन्ने त होइन नि त। त्यस्तै जस्तो म फेरि अहिले अमेरिकामा म पिआर लिएको छु, यसको मतलब फेरि म त्यहीँ एकदम नागरिकै भइसकेको पनि होइन। त्यहाँ बस्नको लागि एउटा सहज वातावरणको लागि लिएको पनि हो। र अर्को कुरा फेरि त्यहाँ लिँदैमा चाहिँ राष्ट्रघातै भइसक्यो होइन, पुरै चाहिँ पलायनै भइसक्यो भन्ने पनि होइन। हामी जति कुरा आदर्शको कुरा गरे पनि हामी चाहिँ हरेक प्रकारले टेक्नोलोजीको हिसाबमा भनौँ अथवा चाहिँ उपभोग्य सामानको बारेमा हेरौँ, हामी चाहिँ उपभोक्ता मात्रै हो। हामी कहीँ न कहीँ विदेशीहरूले नै बनाएको चिजहरू हामीले प्रयोग गरिरहेछौँ। हामीले मोबाइलको होस् अथवा हामीले प्रोडक्सन गर्ने टेक्नोलोजीको कुरा होस्, सफ्टवेयरको कुरा होस्, हरेक चिजहरू। मलाई चाहिँ क्युरियोसिटी के भयो त भन्दाखेरि के छ त होइन, उनीहरूको माइन्डसेट अथवा उनीहरूको काम गर्ने तौर तरिका, उनीहरूको टेक्नोलोजी, हामीले के गरिरहेछौँ, उनीहरूले के गरिरहेछन्, हामीले गर्ने चाहिँ म्युजिक प्रोडक्सन र उनीहरूले गर्ने म्युजिक प्रोडक्सनमा एकदमै ह्युज डिफ्रेन्स छ, त्यो के हो त होइन, त्यो यहाँबाट नै त्यो कुरा गर्न सम्भव थिएन। त्यसले गर्दाखेरि मैले थप चाहिँ एउटा म्युजिककै बारेमा पनि के बुझ्न सकिन्छ कि, के अध्ययन गर्न सकिन्छ कि, अथवा चाहिँ त्यो एउटा विश्वको एउटा महाशक्ति राष्ट्र त्यहाँ गइसके पछाडि चाहिँ म्युजिकलाई अझ थप एउटा केही नयाँ उचाइ पो दिन सकिन्छ कि। नेपालको एउटा हामीसँग थुप्रै युनिक चिजहरू छ, यहाँको लोकगीतहरूदेखि यहाँको चाहिँ मादल, सारङ्गी, बाँसुरी, पञ्चेबाजादेखि थुप्रै मौलिक कुराहरू छन्। यी कुराहरूलाई हामीले कसरी चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लान सकिन्छ त भनेर एउटा प्रयास गर्नको लागि एउटा चाहिँ सहज हुन्छ कि भनेर पनि त्यहाँ गएको हो।
ए स्टुडियोमा पनि केही काम गरिराख्नु भएको?
स्टुडियोहरूमा हो, मैले मेरो स्टुडियो पनि त्यहाँबाट पनि मैले थुप्रै गीतहरू मैले जो एन्टी लभर मैले त्यहीँ मिक्सिङ गरेको, त्यहीँ रेकर्डिङ गरेको हो होइन। त्यस्तै गरेर हजुरले चाहिँ विष्णु माझीको म त नराम्री गीत चाहिँ मैले त्यहीँ नै एरेन्ज गरेर मिक्सिङ गरेर मैले नेपाल पठाएको हो। अनि त्यो अब अहिले पनि थुप्रै गीतहरू जो रिलिज भएको छ, जो मैले अमेरिकामा गरेका गीतहरू छन् होइन, हुँदैछन्। त्यहाँ जाँदैमा नराम्रो त्यस्तो हो भन्ने पनि होइन, त्यसरी पनि बुझ्नु हुँदैन। हामीले चाहिँ कहीँ न कहीँबाट त सिक्नु त पर्यो होइन, जहिलेसुकै पछौटे मात्रै भएर त हुँदैन भन्ने हिसाबले पनि त्यहाँ गएको हो। र यो कुरालाई अब आशिष अविरलले भाँसियो, यो चाहिँ त्यतै अब हरायो, त्यो चाहिँ पलायन भयो भन्ने चाहिँ भाष्य निर्माण गर्नु त्यो गलत छ।
गलत छ।
पलायन होइन, पलाउन गएको हो।
त्यसो भए देशमा बस्न मन नलागेर जानुभएको होइन, देशमा केही गर्नका लागि, त्यहाँ सिक्नका लागि थप अझै यसको नेपाली गीत सङ्गीतको प्रविधि, प्राविधिक ज्ञानलाई अझै तपाईँले लिनका लागि जानुभएको भनेर बुझ्न पर्यो।
एक्ज्याक्ट हो, अभियसली हो, त्यसरी बुझ्नु पर्यो। अब मैले कति सक्छु होइन, किन भन्दाखेरि अमेरिका भनेको धेरै ठुलो देश हो होइन। त्यहाँ चाहिँ अब भनौँ न एउटा ठाउँबाट अर्को स्टेटमा जाँदाखेरि 6 घन्टाको फ्लाइट लाग्ने देश भनेपछि निकै ठुलो देश हो। त्यहाँ चाहिँ अब हामी त्यत्तिकै हराइन्छ त्यहाँ होइन। त्यहाँ चाहिँ अब नेपालमा जसरी जुन प्रकारले अमेरिकाको बारेमा चाहिँ हामीले कल्पना परिकल्पना गर्छौँ त्यो चाहिँ क्वाइट डिफ्रेन्ट लाग्यो मलाई त्यहाँ जाँदाखेरि होइन।
अमेरिकामा एउटा इभेन्ट हुँदै थियो, त्यो इभेन्टबाट नेपालबाट गएका केही कलाकार साथीहरू पनि त्यहाँ जर्नीमा हुनुहुन्थ्यो, टुरमा। त्यहाँको कुनै एउटा प्रोग्राम चाहिँ आशिष अविरलले नगरिकन फर्किनु भयो अरे भन्ने खालको पनि सामाजिक सञ्जालमा एउटा केही त्यस्तो नोटिफिकेसनहरू हामीले देखेको जस्तो पनि लागेको थियो।
हो, एउटा उसमा चाहिँ के
त्यसमा केही तितो अनुभव थियो कि जस्तो लाग्यो।
हो, एउटा भर्जिनियामा प्रोग्राम सायद त्यही बारेमा कुरा गर्नुभएको थियो, त्यो एउटा कन्ट्रोभर्सियल भएको थियो।
हो।
त्यो प्रोग्राममा चाहिँ मलाई एकजना दाइले यो मान्छेको यत्रो गीतहरू हिट छ, यहाँको चाहिँ त्यो चाहिँ अलिक फेस्टिभल जस्तो थियो, यसमा चाहिँ धेरै मान्छे भएको बेलामा उहाँलाई प्रेजेन्ट गराउँदाखेरि राम्रो हुन्छ भनेर दाइले मलाई चाहिँ जोडबल लाएर मलाई बोलाउनु त भयो त्यहाँ। तर चाहिँ उहाँहरूले मलाई चाहिँ आयोजकले मान्छे नै नभइकन होइन, मान्छे नै छैन, अगाडि खाली छ होइन, उहाँले मलाई गीत गा भन्नुभयो होइन।
अगाडि खाली हुँदा त्यो बेला गीत गाई भन्नुभयो क्या?
अब मैले गाएर कसलाई सुनाउने त होइन, अब फेरि अब मैले भित्र स्टेजमा चढेर ल आऊ है मेरो गीत सुन्न भन्दा कति नराम्रो हुन्छ त त्यो होइन।
भन्न पनि हो।
र फेरि त्यसैमा माथि फेरि कोही मान्छेले भिडियो खिचेर ल आशिष अविरलले गाइरहेछ, मान्छे एउटा पनि छैन, हालिदियो भने फेरि उल्टो बेइज्जत होइन।
सेकेन्डमा
त्यो मेरो त कारण होइन नि त।
अहिले त मेला महोत्सव धेरै ठाउँको त्यस्तो आइराखे पनि हुन्छ।
अनि मैले उहाँलाई भने मान्छे त छैन, मान्छे त अगाडि ल्याउनु अनि म गाउँछु भनेपछि अनि उहाँले भन्नुभयो माहौल त तपाईँले बनाउने हो नि त भन्नुभयो। अनि मैले भने माहौल मैले बनाउने होइन, माहौल तपाईँ बनाउनुहोस्, म जमाउँछु, अनि नभए म स्टेज चढ्दिनँ भनेर। अनि चाहिँ पछि टाइम छैन भन्नुभयो। त्यसो भए ठिकै छ, अहिले आजको पछि चाहिँ धेरै कुनै पछि चाहिँ गरौँला नि त भनेर सौहार्द र वातावरणमा म चाहिँ निस्किया हो। तर चाहिँ यो चाहिँ हरेक कलाकारहरूको पीडा हो जस्तो पनि लाग्छ मलाई।
जस्तै तपाईँले पनि भन्नुभयो कि अमेरिकाको भर्जिनियामा कार्यक्रम गर्ने सन्दर्भमा आयोजकहरूले चाहिँ खाली हुँदाखेरि अथवा अडियन्सहरू नभएको बेलामा गाउनुहोस् भनेर जुन प्रेसर गर्नुभयो भन्नुभयो। पछिल्लो समयमा सामाजिक सञ्जालमा नेपालबाट अमेरिकाको म्युजिकल टुरमा गएको अधिकांश कलाकारको केही न केही कन्ट्रोभर्सी हामीले सामाजिक सञ्जालमा देख्न सुन्न पाइएकै हुन्छ।
उहाँहरूका पनि थुप्रै कुराहरू आए। म पनि अमेरिकामा नै थिएँ त्यति बेला, हाम्रो कला बहिनी पनि त्यहीँ हुनुहुन्थ्यो। कला बहिनीको बारेमा विभिन्न प्रकारका कुराहरू आए। फेरि अब कला बहिनीसँग पनि मेरो त्यति बेला आन्टी लभर हिट भइरहेको यता एलिनासँग पनि पुतली हिट भइरहेको थियो, दुईटै पुतलीहरू थिए त्यहाँ चाहिँ हुनुहुन्थ्यो।
थियो है, पुतली,
उहाँहरूको कन्ट्रोभर्सी आयो, मलाई नमजा लाग्यो। मैले एलिनालाई भनेको थिएँ, बहिनी तिमी चाहिँ के भन्छ कलाको बारेमा अथवा उसको बारेमा वकालत नगर, किन भन्दाखेरि त्यो कलाकारको के हुन्छ भन्ने कुरा त आयोजकसँगको कुरा हो होइन, उसले के भनेर लिएको छ, कति दिन्छु भनेर लिएको छ, के दिएन कसो होइन। अब तिमीले कलाको पक्ष बोल्न पनि जरुरी छैन, तिमीले चाहिँ आयोजकको पक्षमा बोल्न पनि जरुरी छैन। किनभने भन्दाखेरि त्यो तिम्रो नन अफ your business टाइपको कुरा होइन, तिमीलाई खाँचोको विषय होइन भनेको थिएँ। होइन दाइ, मैले देखेको कुरा त भन्नु पर्यो भनेर भनिन्, तर पनि नबोले राम्रो हुन्थ्यो भने मैले। अनि पछि चाहिँ फेरि एलिनाको र आयोजकको पनि पर्यो फेरि होइन। अनि यो पर्दाखेरि चाहिँ मैले त ठिकै भनेको रहेछु नि त, कमसेकम स्पेस भएको भए त्यति बेला नबोलेको भए पछि फेरि एलिनालाई चाहिँ उसलाई चाहिँ भन्दाखेरि त अलिक त अप्ठ्यारो त हुन्थेन नि।
तपाईँ त्यति बेला उहाँसँग कन्भर्सेसन भएको थियो कि थिएन त्यही प्रसङ्ग त्यता
त्यही भएको थियो, मेरो फोन कन्भर्सेसन भएको थियो।
के भन्नुभयो त्यसपछि?
मैले चाहिँ अँ दाइ बोलिहालियो, खास त अब थियो, तर फेरि म मेरो बोल्ने बानी छ, म चाहिँ कुनै पनि कुराहरू अनदेखा गर्न सक्दिनँ भनेर चाहिँ बहिनीले भने। अनि पछाडि फेरि कलासँग पनि ल है यस्तो कुराहरूलाई चाहिँ अब भनौँ न बाहिर नलिएकै राम्रो भन्ने टाइपको कुरा गरेको थिएँ। अब गर्दा गर्दै त्यो चाहिँ धेरै नै कन्ट्रोभर्सियल भयो।
त्यतिखेर राजेश पायल राईको पनि आएको थियो स्टेजमा, के लडाइँ झगडा यस्तो कसले के हान्यो अरे के यस्तो खालको कुरा
अलि पहिला थियो। राजेश दाईको चाहिँ अलिकति चाहिँ प्रसङ्ग अर्कै रहेछ होइन, पहिलाको के थियो भन्ने कुरा। तर हामी चाहिँ अब भनौँ न यो एकै पटकमा गीतहरू हिट भइरहेको बेलामा त्यही पेरिफेरलमा अनि हाम्रो तिनैजनाको अलिकति भयो भनौँ त्यहाँ।
नेपाली म्युजिकको मास्टर भन्दाखेरि पनि अनुपयुक्त होला जस्तो लाग्दैन, किनभने तपाईँ आफै म्युजिकको कम्पोजर पनि हुनुहुन्छ, तपाईँले गाएका थुप्रै गीतहरू हिट पनि छन्। तपाईँ जतिको व्यक्तित्वलाई नेपाल सरकारले कुनै न कुनै ढङ्गले जोडियोस् भन्ने खालको भावना मनमा आउँछ कि आउँदैन?
हो, एकदम सही प्रसङ्ग उठाउनु भयो। अमेरिका अथवा विश्वका शक्ति राष्ट्रहरूले विश्वभरि कसरी ट्यालेन्ट कहाँ कहाँ छरिएर रहेका छन् त, तिनलाई कसरी आफ्नो देशमा चाहिँ भित्र्याउने भनेर उनीहरूले विभिन्न प्रकारका प्रोग्रामहरू बनाएका छन्
त्यो देशमा।
र यहाँबाट ट्यालेन्ट लगाएका मान्छेहरूलाई उनीहरूले एक्स्ट्राअर्डिनरी भिजा दिएर लगे। तर हाम्रो देशले मेरो राष्ट्रका एक्स्ट्राअर्डिनरी ट्यालेन्टहरू कति छन् अथवा कति पलायन भए भन्ने डाटा के मेरो देशको सरकारसँग छ त?
छैन।
अथवा त्यो राख्न चाहन्छ त्यो सरकारले? मलाई लाग्दैन। म उहाँ गएँ, म मात्र होइन नि त, थुप्रै कलाकारहरू जानुभएको छ। ती कलाकारहरूलाई सरकारले ल के कलाकारै चाहिँदैन त, के आर्टिस्टै चाहिँदैन त, के इन्जिनियरै चाहिँदैन त यो देशलाई, के डक्टरै चाहिँदैन त, यिनी किन गए?
नेपालको
यहाँको एकदम चाहिँ दक्ष जनशक्ति किन पलायन भयो? अरू देशले चाहिँ हामी यो गरिब देशका पनि ट्यालेन्ट खोज्दै लान पर्ने, उसलाई चाहिने, यो देशलाई चाहिन्न त, छ त मतलब। अनि देश बनेन, यसो गरेन, उसो गरेन।
यहाँ कोही मान्छे ट्यालेन्ट छ, कोही मान्छे चाहिँ एक्स्ट्राअर्डिनरी एबिलिटीको छ भने त त्यसलाई कसरी हेरास गर्ने, त्यसलाई कसरी उछितो काट्ने, त्यसलाई कसरी निमिट्यान्न पार्ने, दौड्ने एकदम खतरा दौड्ने छ भने त्यसको खुट्टा काटिदिने होइन, कोही बक्सिङ छ भने त्यसको हात भाँचिदिने, बक्सर छ भने, त्यस्तो खालको प्रवृत्ति जस्तो देखियो नि त। यो सरकारले, म मात्रै होइन, मेरो मात्रै कुरा होइन, सरकारलाई चाहिँ चाहिने एउटा जनशक्ति कहाँ छ, के छ होइन। विदेशबाट पहिला अब म चाहिँ राजतन्त्रको कुनै सपोर्टर त होइन, राजाले बरु यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठान खोलेर अमर गुरुङदेखि, श्रद्धेय अमर गुरुङदेखि लिएर थुप्रै कलाकारहरूलाई लिएर चाहिँ यहाँ म्युजिकको वातावरण बनाएको कुरा थियो भने अहिले चाहिँ यहाँ भएका कलाकारहरू पलायन हुँदाखेरि सरकार बेखबर हुनु यो नितान्त एकदम दुःखद कुरा हो।
जस्तै आजका मितिसम्म यो देशको प्रधानमन्त्री नेपाली म्युजिकल ब्याकग्राउन्डबाट आउनुभएको हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन शाह।
हो, हो।
उहाँलाई तपाईँको कुनै एउटा निवेदन छ जसले नेपाली कला संस्कृतिको बेसमा केही नयाँ प्रणालीको सिर्जना गरोस्, यहाँ भएका जो विशिष्ट व्यक्तित्वहरू आज अमेरिका जस्तो देशले छानी छानी यहाँको ट्यालेन्टहरूलाई आफ्नो देशमा लिएको छ, त्यो ट्यालेन्टलाई रोक्ने, क्याटेगोरी वाइज कलाकारहरूलाई ट्रेन गर्दै जाने, उहाँहरूलाई व्यावसायिक हिसाबले पनि सेटल गर्ने, यस्तो प्रकारको कुनै एप्लिकेसन अथवा केही सुझाव तपाईँ दिन चाहनुहुन्छ?
म चाहिँ नेपाल सरकारलाई के भन्छु त भन्दाखेरि हाम्रो जस्तो भाषा भनौँ न, हाम्रो विशेष गरी त हाम्रो भाषा कम मान्छेले, विश्वको तुलनामा कम मान्छेले बुझ्नु नै हाम्रो एउटा चाहिँ स्ट्रेन्थ कम हुनु हो होइन, कला संस्कृतिको लागि भन्ने म बुझ्छु। यो यस्तो खालको अवस्थामा, यस्तो खालको देशको चाहिँ अवस्था भएको चाहिँ एउटा सरकारले त्यो देशमा चाहिँ काम गर्ने एउटा चाहिँ कलाकर्मीहरूलाई विशेष तरिकाले प्रोटेक्सन गर्नुपर्छ, अन्यथा बच्नेवाला छैन। त्यो नीति बनाउनु पर्यो ताकि कमसेकम आफै चाहिँ स्ट्रगल गरेर आएर एउटा स्ट्यान्ड आउट भएका मान्छेहरूलाई त प्रिजर्भ गरिदिनु पर्यो नि त। उनीहरू एउटा कुनै एउटा मान्छेलाई आशिष अविरलको मात्र कुरा नगरौँ, चाहिँ सरोज खनाल दाई पनि पलायन हुनुभएको थियो कुनै बेला होइन, अब चाहिँ पूजा चन्द पनि यहाँबाट पलायन हुनु भएकै छ, अहिले पनि बाहिर पनि हुनुहुन्छ नायिका।
नायिका
यहाँबाट अन्जु पन्तलेसम्म चाहिँ के अरे भनौँ न पिआर लिनुभयो।
पिआर लिइसक्नु भएको छ।
के हो त कारण होइन, के पुगेन त?
नेपाल सरकारले त्यसको खोजनीति गरेको छैन।
नेपाल सरकारले खोजीनीति गर्ने कि उल्टो चाहिँ उछितो काट्नमा प्रभोग गर्ने, यो देशद्रोही, यो चाहिँ अगतिलो, यो चाहिँ के अरे यस्तो, यो उस्तो। ल भनौँ न, मैले म्युजिक क्षेत्रमा जुन 20-22 वर्ष लगाएर चाहिँ मैले एक खालको एउटा केही स्किल गेन गरेँ, अर्को एउटा मान्छे उत्पादन गर्नलाई त फेरि नै त्यति नै 20 वर्ष लाग्ला नि त। मलाई अहिले पनि याद छ, गाउँमा म 25 वर्ष पहिला हामीले चाहिँ गाउँमा प्रोग्राम गर्दाखेरि गिटार, मादल, हार्मोनियमदेखि लिएर सबै लिएर प्रोग्राम गर्थ्यौँ, म्युजिकल छुट्टै वातावरण थियो। म आजभन्दा 3-4 वर्ष पहिला म गाउँमा प्रोग्राम गर्न गएँ, त्यहाँ चाहिँ एउटा मादल बजाउने मान्छे पनि थिएन, सबैले ताली पिटेर चाहिँ प्रोग्राम गरे अथवा बच्चाहरूले गीत गाए। म्युजिकको विकास भयो कि विनाश भयो त होइन? त्यो 25 वर्ष पहिलाको भन्दा त अहिले त राम्रो हुनु पर्थ्यो होला नि त त्यो गाउँमा पनि त होइन। त्यसले गर्दा यसमा चाहिँ जुन सरकारको उदासीनता देखिन्छ पहिलाको सरकारको, अब अबको सरकारले अब थुप्रै दायित्वहरू छ अहिलेको सरकारले गर्नुपर्ने, तर कुनै पनि राष्ट्र तब मात्र बच्छ जब चाहिँ त्यो देशको भाषा संस्कृति बच्छ। बङ्गलादेश र पाकिस्तान किन टुक्रियो त भन्दा भाषाको कारण टुक्रियो हो नि त। उनीहरू बङ्गालीहरूले उनी चाहिँ हामी चाहिँ उर्दू स्वीकार्दैनौँ, एउटा चाहिँ कामकाजीको रूपमा उर्दू भाषा हामी बङ्गाली नै बोल्छौँ भन्ने चाहिँ कुराले गर्दाखेरि टुक्रिएको हो नि त। त्यस्तै गरी भाषा भन्ने चिज चाहिँ सबैभन्दा ठुलो हुँदो रहेछ, देशभन्दा पनि ठुलो भाषा हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा अहिले एउटा विडम्बना हामीले देखेको, जबरजस्त गायकको रूपमा मेला महोत्सवमा स्टेजमा चढेको, तर जसले गीत गाएर गीतहरू हिट छन्, जो गायक छ तिनीहरू मेला महोत्सवमा नसमेटिएका धेरै दुर्भाग्यहरू हामीले देख्न सकिन्छ,
एउटा त ख्याति मात्र होइन, कुख्याति पनि बिक्न थालेको छ, त्यो पनि उच्च मूल्यमा होइन।
बिक्न थालेको छ।
अब कोही मान्छे बदनाम भयो भनेर पिर मान्ने कि अब यसले चाहिँ राम्रो पैसा कमाउने भयो अथवा राम्रो चाहिँ यसको चाहिँ आमदानीको स्रोतहरू खुल्यो भनेर चाहिँ खुसी मान्ने भन्ने चाहिँ एउटा अब चाहिँ के अरे बहसको विषय बनेको छ।
खुसी मान्ने अपवादको बनेको छ।
अब मलाई चाहिँ आफूलाई के गलानी लाग्न थाल्यो भने म किन त्यति धेरै क्षुद्र हुन सकिनँ, म किन मुख छोड्न सकिरहेको छैन, होइन, म किन अनसन गर्न सकिरहेको छैन, मलाई केले रोकेको छ, म कति नालायक हो, म त्यति पनि बोल्न नसक्ने त, एक दुई ठाउँमा मुख छोडे त म त भइहाल्थेँ होला त, अब म आफूलाई नजरमा पर्थ्यो होला त।
आयोजकहरूले पनि सम्झिन्थे होला होइन? हो।
कुनै मान्छेको भनौँ न नाम नटिकाउँ, केही दिन पहिला भिडियो आउँछ, पछाडि चाहिँ उसको प्रोग्रामै प्रोग्राम हुन्छ, होइन, कोही मान्छेको एउटा काण्ड आउँछ, पुरै राई दाई हुन्छ हुन्छ, त्यस पछाडि फेरि उसको चाहिँ मारामार चाहिँ उसको डिमान्ड हुन्छ, होइन।
त्यसपछि यो प्रोग्राममा व्यस्त हुन्छ।
भनेपछि अब सायद जमाना फेरिएको हो कि म फेरिन नसकेको हो कि, अथवा रियल आर्टिस्ट होइन फेरिन नसकेको हो कि, समाजले त्यस्तै उच्छृङ्खलतालाई नै फेरि चाहिँ प्रश्रय गर्ने हो भने फेरि अब अधिकांश मेला महोत्सवदेखि विदेशमा हुने प्रोग्रामहरू समाजबाट आयोजित छन् नि त।
प्रश्रय गर्ने हो कि आयोजकहरूलाई के सन्देश छ त त्यसो भए?
अब मैले के भन्छु त भन्दाखेरि चाहे नेपालमा होस् चाहे विदेशमा होस्, नेपालमा मोस्ट अफ the प्रोग्रामहरू व्यावसायिक भन्दा पनि भाषा संस्कृति जोगाउने नाममा हुन्छन्। त्यो भाषा संस्कृति के त्यस्तै उच्छृङ्खलहरूलाई बोलाएर नै जोगिन्छ त भन्ने प्रश्न गर्न चाहन्छु।
अब आउने गीतको बारेमा केही चर्चा गरौँ। हजुरका धेरै गीतहरू सुन्यौँ, नाच्यौँ पनि, रैया चाँदीको, अन्टी लभर, पुतली, थुप्रै गीतहरू तपाईँको ब्याक टु ब्याक। अहिले त झन् तपाईँले गाएका छोएका गीतहरू भनौँ न, तपाईँले छोएका हर गीत अहिले हिट छन्, चाहे तपाईँले म्युजिक एरेन्जरको हिसाबले होस्, चाहे कम्पोजरको हिसाबले होस्, चाहे तपाईँले आवाज दिएको हिसाबले होस्। तपाईँसँग जोडिएका धेरै स्रष्टाहरू पनि हिट हुनुभएको छ नि, कोही पञ्चेबाजामा, कोही लोकदोहोरीमा।
हो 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 हो
सालको पातको टपरी भन्ने गीत पनि तपाईँले नै म्युजिक एरेन्ज गर्नुभयो हो है?
मैले एरेन्ज गरेको थिएँ। हो
अन्य जस्तै प्रमोद खरेलले गाउनुभएको यो कुरा गोप्य नै राखौँला पनि तपाईँले नै हो।
हो, तेरो मेरो कम्पोजिसन एरेन्जमेन्ट दुइटै थियो त्यसमा।
त्यस्तै गरी एउटा स्याड सङ पनि थियो नि, म बाँचेको तिमीसँग माया लाउन पनि तपाईँले हो।
हो, उहाँको त्यो पनि कम्पोज एरेन्जमेन्ट मेरै थियो।
ए, अनि शिव परियारले गाउनुभएका केही गीतहरू पनि फुलै फुल
फुलै फुल दिन्छौ कि माया माया दिन्छौ कि, त्यो पनि मैले हो त्यो मैले गरेको थिएँ।
तपाईँले नै हो। हल्ला हल्लामै माया बसे पनि, टिका पर्साईको माया लुकी लुकी, ए तपाईँले नै हो है।
माया लुकी लुकी
अनि त्यस्तै गरी हाम्रो अन्य केही समीर आचार्य समथिङ यस्तै के हुनुहुन्छ,
झम्के माया झम झम मेरो दुनियाँ बेग्लै छ, थुप्रै गीतहरू विष्णुमा मिठो,
विश्व नेपालीसँग जोडिएको मिठो, म पनि बन्छु कि कवि देवकोटा होइन,
म पनि बन्छु कवि देवकोटा।
थुप्रै स्रष्टाहरू तपाईँको कम्पोजिसनबाट अथवा म्युजिक एरेन्जबाट जोडिएका धेरै जोडिनु भएको छ।
हजुर हो, हजुर एरेन्जमेन्टबाट।
तपाईँका पुराना गीत त हिट छँदैछन्, नयाँ गीतको पनि निकै चर्चा छ नि, सरकार कोठा खाली छ भन्ने खालको यस्तै प्रसङ्गमा आएको गीतको, त्यसको बारेमा केही बताइदिनुहोस् न, यो खास कस्तो खालको गीत हो?
यो चाहिँ हाम्रो एकजना बहिनी दिपा नेपाली बहिनीले एउटा आन्दोलन गर्नुभएको छ, सरकार कोठा खाली छ। अनि मैले एउटा गीत बनाएको थिएँ, ए मन अब सोध्नुहुन्न जात घरिघरि, हामी एउटै मानव जाति होइन र साथी, ए मन अब खोज्नुहुन्न जात नाना थरी, हामी एउटै मानव जाति होइन र साथी, मनसँग मन मिलाउन थाले हुन्न र, मनको सबै कालो मैलो फाले हुन्न र, आऊ मिलाऊ हातमा हात सबैकै साथ, पञ्चे बाजा बजाउँदै नाचौँ छमछम छमछमा छम आज, बज्यो दम दम दमदमादम बाजा। यो गीत चाहिँ एउटा कोइन्सिडेन्टली भनौँ, हाम्रो चाहिँ बहिनीको त्यो आन्दोलन र यो गीतको मूल मर्म ठ्याक्कै मिल्यो। बहिनीले पनि सरकार कोठा खाली छ होइन, जात सोधेर विभेद गर्ने तिम्रो कुन जमानाको सोच हो, उहाँको नारा छ। यहाँ पनि ए मन अब सोध्नुहुन्न जात घरिघरि भनेको छ। अनि यो गीतमा चाहिँ सकभर चाहिँ हामीले जातको कुरालाई लिएर अलिकति गलत न्यारेटिभ बनायो कि जस्तो लाग्छ उहिलेदेखि अहिलेसम्म। किन भन्दा कुनै कालखण्डमा सरकारले कानुनै बनाएर, राज्यले कानुनै बनाएर तँ तँभन्दा ठुलो होलास्, तँ तँभन्दा सानो होलास्, तैँले छोएको त खालास्, तैँले छोएको त नखालास्, तैँले छोएको खाइस् भने तँलाई यो कारवाही हुनेछ, तैँले फलानुमा चाहिँ यसरी हस्तक्षेप गरेर छुन गइस् भने तँलाई यो कारवाही हुनेछ भनेर कानुन बनाएर मान्छेलाई अभ्यस्त गराएको हो। त्यो कसले त? राज्यले। अब अहिले चाहिँ यो गलत हो भन्ने कुरा भयो, अहिले चाहिँ कानुन त बन्यो, तर मान्छेको त्यो जुन कुरामा अभ्यस्त भइसकेको कुरामा चाहिँ परिवर्तन हुन गाह्रो छ। र यो सम्पूर्ण दोष कोही मान्छेले जाति विभेद गर्छ भने, कोही मान्छेले चाहिँ कोठा दिँदैन भने यो सम्पूर्ण दोष राज्यको हो, यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने मेरो पनि मूल भाव थियो। र बहिनीको त आन्दोलनको पनि, दिपा बहिनीको आन्दोलनको भाव पनि त्यही नै छ। त्यसले गर्दा हामी चाहिँ सरकार कोठा खाली छ भनेर क्वेसन गर्दैछौँ। यो गीत चाहिँ रचना रिमाल बहिनी र मैले गाएको हो। यसमा चाहिँ एकनारायण भण्डारी र मेरो संयुक्त लेखन पनि छ यसमा।
यसको केही लाइन सुनाइदिनुहोस् न।
ए मन अब सोध्नुहुन्न जात घरि घरि, हामी एउटै मानव जाति हैन र साथी। ए मन अब खोज्नुहुन्न जात नाना थरी, हामी एउटै मानव जाति हैन र साथी। मनसँग मन मिलाउन थाले हुन्न र, मनको सबै कालो मैलो फाले हुन्न र, आओ मिलाऊ हातमा हात सबै एकसाथ, पञ्चे बाजा बजाउँदै नाचौँ छम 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 छमा छम बाजा, बज दम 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 बाजा, नाचौँ छम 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 छमा छम आज, बज दम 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 दमा दम बाजा, नाचौँ छम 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 छमा छम आज।
तर नेपालमा माया प्रेमका गीतहरूले मात्रै बजार पाए, तर प्रगतिशील गीतहरू जसले किसानको प्राकृतिक सम्पत्तिका गीतहरू सिर्जना गरे, वास्तवमा जुन गीतहरू सुन्न पर्ने हो ती गीतहरू कम सुनिने, तर जुन गीतहरू कम सुने पनि हुने हो ती गीतहरू बढी सुनिने खालको अहिलेको बजारको वास्तविकतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
बढी अश्लीलता, बढी चाहिँ अनसन्ट अथवा बढी जुन समाजले चाहिँ निषेध गरेको छ, समाजले यो चाहिँ गर्नुहुन्न भनेर वर्जित गरेको छ, त्यही चिज गर्नेहरूप्रति बढी अट्र्याक्ट भएको हो कि जस्तो चाहिँ लाग्छ। यसको लागि राज्य नै बलियो हुनुपर्छ र राज्यले नै मोनिटरिङ गर्नुपर्छ। यसको चाहिँ तालाचाबी भनेको त राज्यभन्दा ठुलो त केही पनि छैन, सरकारभन्दा ठुलो त केही पनि छैन। हामीले त भन्ने मात्रै हो, तर राज्यका हरेक निकायहरूले सही तरिकाले फङ्सन गर्यो भने सायद यिनी कुराहरू न्यूनीकरण हुन्छ होला।
The real आर्टिस्टमा कुराकानी गर्ने क्रममा अब हामी सेगमेन्टतर्फ आउँदैछौँ। सेगमेन्टको नाम रहेको छ कनेक्सन विथ। र कनेक्सन विथमा हामीले केही तस्बिरहरू तपाईँलाई देखाउनेछौँ र त्यो तस्बिरमा तपाईँले कोही अन्य सेलिब्रेटीहरूसँग अथवा कोही अन्य व्यक्तिहरूसँगैको तस्बिरहरू पाउनुहुनेछ र उहाँसँगको सम्बन्धका बारेमा तपाईँले केही आफ्नो एउटा भनाइ चाहिँ अभिव्यक्त गर्नुपर्नेछ। अब हामी सुरु गर्छौँ। ल, यो तस्बिरमा को छ चिन्नुभयो होला होइन?
चिने।
को हुनुहुन्छ ल भन्नुहोस्।
नरेन्द्र प्यासी दाई, जो चाहिँ मेरो साङ्गीतिक करियरको एउटा चाहिँ कोसे ढुङ्गा, अनि सायद दाईको र मेरो एउटा सहकार्य नभएको भए मेरो चाहिँ म्युजिकल यात्रा अझ कठिन हुन्थ्यो। जुन भेट्नु पूर्व थियो त्योभन्दा अझै कठिन हुन्थ्यो। हामीलाई सायद एउटा चाहिँ दाई त अब 2041 सालमै हिट हुनुभएको हो, अनि दाईको त उहिल्यै गीतहरू सुनेर आएको वरिष्ठ दाई। पछाडि म उहाँसँग काम गर्ने चाहिँ मौका पाएँ, मेरो अहोभाग्य हो।
यहाँ हाँसिराख्नु भएको छ दुवैजना होइन? अहिले पनि यसै हँसिलो मुद्रामा छ हजुरहरूको सम्बन्ध पनि?
छ नि। अहिले तिमी बिनाको जीवन गीत चाहिँ हामीले फेरि रि-रेकर्ड गरेर निकालेका थियौँ, युट्युबमा छ त्यो। अब नयाँ गीत पनि चाँडै नै आउँदैछ।
ल, उहाँ चाहिँ को हुनुहुन्छ त? दर्शकहरूलाई थाहा नहुन पनि सक्छ।
मेरो अनन्य मित्र, सहकर्मी एकनारायण भण्डारीज्यू। उहाँको चाहिँ म फ्यानै हो लेखनको, उहाँ सङ्गीत पनि गर्नुहुन्छ।
अनि लेखन अलि बढी बढी गीतकार चाहिँ को रूपमा लिन्छु म, किन भन्दा म सङ्गीतकार हो। एकनारायण भण्डारीजी मेरो जीवनको एउटा चाहिँ जीवनलाई हेर्ने दृष्टि पनि चेन्ज गराइदिने मान्छे पनि हो। उहाँ चाहिँ अलिकति आध्यात्मिक अथवा अलिक फिलोसफिकल सोच भएको पनि हुनुहुन्छ। अनि उहाँको एउटा जीवनप्रतिको दृष्टि चाहिँ भिन्न छ अनि युनिक छ। अनि म दुःखमा हुँदाखेरि पनि उहाँले मलाई साथ दिनुभएको थियो र अहिले पनि उहाँ साथमै हुनुहुन्छ। हाम्रो भर्खरै माया बस्यो केटी फस्यो गीत पनि उहाँले नै लेख्नुभयो। अनि माया गरौँ पनि भर्खर आएको छ, त्यो पनि उहाँले नै लेख्नुभयो। फेरि नयाँ उहाँसँग थुप्रै कामहरू रिलिज भइरहेछ मेरो।
अब फेरि हामी अर्को तस्बिर देखाउँदैछौँ र त्यो तस्बिरमा पनि तपाईँले कसैलाई पाउनुहुन्छ, उहाँलाई चिनाइदिनुहोस् र उहाँसँगको सम्बन्धको बारेमा पनि दर्शकहरूलाई बताइदिनुहोस्। उहाँ को हुनुहुन्छ?
वा, अब नेपालको स्वर किन्नरी अन्जु पन्तज्यू, उहाँ मेरो साथी पनि हो। अनि उहाँकै कारणले गर्दाखेरि म गायक बनी टोपलेको पनि छु।
उहाँकै कारण?
एउटा कारण उहाँ पनि हुनुहुन्छ।
ए, तपाईँ गायक बन्नु।
कारण मध्येको एउटा कारण उहाँ पनि हुनुहुन्छ। तपाईँले गाउनुपर्छ भनेर हौसाउने उहाँ पनि हुनुहुन्छ। अनि उहाँको स्वरको म असाध्यै ठुलो फ्यान पनि हो। अब थुप्रै घटना परिघटना, थुप्रै पलहरू छन् जुन चाहिँ हामीले रेकर्डिङमा
बिताएका।
उहाँ पनि लामो उतार चढाव, फ्यामिलीदेखि लिएर धेरै कुराहरू उतार चढाव बिताएर यो ठाउँसम्म आउनुभएको। अब सायद मेरो पनि सङ्घर्षको कथा अलि अप्ठ्यारै छ। त्यसले गर्दा उहाँ चाहिँ मलाई
केही कथाहरू मिल्छन् भन्न खोज्नु भएको कि के? जे होस्, अन्जु पन्त उहाँसँग तपाईँले पनि गीत गाउनु भएको छ।
गाउने अब अरू गीतहरू पनि रिलिज हुँदै पनि छन्। अब एउटा ठुलै फिल्ममा उहाँको र मेरो फेरि अर्को डुओ आउँदैछ।
परानो उहाँसँगै गाउनुभएको?
परानो मैले उहाँसँग गाएँ, छुनु मुनु उहाँसँग गाएँ, अनि कति रमाइलो उहाँसँग गाएँ टेलिभिजन मुभीको, त्यस्तै थुप्रै गीतहरू छन्।
उहाँ को हुनुहुन्छ?
प्रमोद खरेलजी। यो चाहिँ हामी म बाँचेकै तिमीसँग माया लाउन हो गीत रेकर्डिङको बेलाको तस्बिर हो सायद। अर्को गीत पनि गरेको थियौँ, तैमरीको माया भन्ने गीत पनि गरेको थियौँ। कन्फ्युज भयो दुईवटा गीत मध्येमा एउटा गीत यो म्युजिक नेपालमा हाम्रो काम गर्दाखेरि लिएको तस्बिर हो। उहाँको गीतहरूमध्येमा हिट गीतहरूमा मेरो पनि नाम छ नेपालको।
कुन गीत?
उहाँको हिट गीत कुन कुन हो त?
यो कुरा गोप्य नै राखौँला, मैले सम्झाइदिनु पर्यो हजुरको हिट गीतलाई।
अब म बाँचेकै
तिमीसँग माया लाउनु हो।
दुईटै।
देश उहाँसँग हिजो सम्बन्ध राम्रो थियो, आज पनि राम्रै छ भन्न सकिन्छ। अब नयाँ गीतहरू आएको छ कि?
साथी नै हो।
नयाँ गीत आउँछ कि नयाँ अब?
काम गर्ने जमर्को त छ, अब सायद समयले साथ दियो भने आउला गीत।
जे होस् त आशा गरौँ।
आशा गरौँ।
उहाँ चाहिँ सोध्नु नपर्ला किनकि उहाँको फेस धेरैले चिन्नुहुन्छ होला पनि।
राजु परियार ज्यू, अब म उहाँभन्दा म थोरै मात्रै जेठो छु, महिनाले मात्रै। त्यसले गर्दा अब न मैले उहाँलाई दाइ भन्ने न उहाँले मलाई दाइ भन्ने, हामी सर सर भन्छौँ। राजु परियार नेपालको एउटा चाहिँ लोकसङ्गीतको एउटा हस्ती। उहाँसँग मैले अब एज ए एरेन्जर त थुप्रै काम गरेको छु उहाँले गाएको गीतहरूमा। अनि मेरो कुनै कुनै गीतहरू गाउनु भएको पनि छ मेरो लय सङ्कलनमा। अनि धेरै पहिलादेखि चिन्छु मैले उहाँलाई। उहाँ चाहिँ म काठमाडौँ आउने बेलामा भयङ्कर चर्चित हुनुहुन्थ्यो, उहाँ भ्याइ नभ्याइ हुनुहुन्थ्यो। अनि उहाँको दुःखको बेलामा पनि म छु। उहाँलाई चाहिँ एकपटक भनौँ न अलिकति रक्सी खान्छ, यस्तो गर्छ उसो गर्छ भन्ने आरोप पनि थियो। अनि यो के गर्दो रहेछ त्यो भनेर म चाहिँ उहाँ सँगसँगै एक दिनभरि पनि हिँडेको छु, एक दिन एक रात।
ए।
अनि किन आरोप लाग्यो त्यो यिनलाई भनेर पनि। अनि उहाँलाई चाहिँ मैले अनि त्यति बेला पनि एकदम बुझ्ने मौका पाएको थिएँ। असाध्यै राम्रो मान्छे, असाध्यै राम्रो मन भएको मान्छे, होइन, कसैलाई पनि चित्त दुखाउन नचाहने मान्छे, उहाँ चाहिँ आँखैमा राखेर पनि नबिजाउने मान्छे कोही हो भने राजु परियार हो।
मलाई लोकस्वर सम्राट पनि भन्छ नि कतिले।
उहाँले त्यो आफै पनि भन्नुभएको थियो कहाँ एकदम मलाई लोक स्वर सम्राट भने, तर चाहिँ म लोक विधाको दोहोरी मात्र गाउँदो रहेछु। ब्रेन ह्यामरेज जस्तो भएर चाहिँ बुवाको लगभग 6-7 दिनको दिनमा चाहिँ बुवाले चाहिँ बिदा हुनुभयो। आमा स्वस्थ हुनुहुन्थ्यो। आमा चाहिँ बुवा बितेको 5 दिनमा चाहिँ आमा यतिकै भनौँ न अनकन्सियस हुनुभयो। अनि त्यसको चाहिँ झन्डै 40 घन्टापछि त म नेपाल हस्पिटलमा लिएको थिएँ, त्यहाँ त्यसपछि बित्नुभयो। त्यो पनि मेरो चाहिँ एउटा जीवनको ठुलो एउटा डार्क स्टोरी भनौँ अथवा सेक्रेट त्यो थियो। त्यो चाहिँ मलाई चाहिँ त्यो रुन पनि अब बुवा बित्नुभयो एउटा छ, फेरि आमा पनि बित्नुभयो, एउटै क्रियामै छौँ सबै होइन। अनि त्यो क्षण पनि अब एकदमै त्यो सहन नसक्ने खालको, त्यो खालको मेन्टल ब्यालेन्स पनि चाहिँ त्यो गुम्छ कि जस्तो त्यस्तो खालको।
अब हामी वान सङ वान मेमोरीमा तपाईँको एउटा गीत र त्यो गीतमा तपाईँको एउटा मेमोरी भएको गीत के छ र त्यो गीत पनि हामीले छोटो सुन्ने प्रयास पनि गर्नेछौँ।
अब त्यस्तो गीतहरू त थुप्रै छ, तर मैले चाहिँ एउटा गीत चाहिँ मैले चाहेर पनि भुल्न सक्दिनँ। त्यो चाहिँ नारायण गोपालज्यूको जुन फुल मैले चाहेको थिएँ। यो गीत चाहिँ मेरो अङ्कलको छोरा उपेन्द्र दाई कतारमा चाहिँ काम गर्न जानुभएको थियो। उहाँ 15-17 महिना काम गरेर फर्कनु भयो। अनि एउटा टेप ल्याउनु भएको थियो उहाँले। अनि त्यो एउटा गीत यात्रा एल्बम चाहिँ उहाँसँग रहेछ। अनि म बागलुङमा पढ्थेँ त्यति बेला। अनि पढेपछि पढ्दै जाँदाखेरि अनि मैले त्यो त्यति बेला त राम्रो टेप पनि त थिएन हामीसँग होइन, क्यासेट पनि थिएन, वाकम्यान पनि एउटा चाहिँ धनी खानदानी परिवारको छोराछोरीको हातमा मात्रै हुन्थ्यो। अनि मैले बागलुङदेखि अनि बजारदेखि गलकोटसम्म धित मर्ने गरी सुनेको थिएँ मैले त्यो गीत चाहिँ।
ए,
त्यो चाहिँ मलाई साह्रै नै याद आउँछ। श्रद्धेय नारायण गोपालज्यू अब स्वर सम्राट, उहाँको गीत गाउनु अब आफैमा च्यालेन्ज हो, थोरै ट्राई गर्छु म। जुन फुल मैले चाहेको थिएँ, जुन फुल मैले चाहेको थिएँ, कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ, जुन फुल मैले चाहेको थिएँ। Thank you.
त्यस्तोहरू कुनै गीत छन् तपाईँ आफैले गाएको पनि अथवा सङ्गीत गरेका?
अब मलाई अब आफ्नै गीत त मैले रेकर्ड गरिसके पछाडि फेरि चाहिँ मलाई सुन्न त्यति मन लाग्दैन, अथवा मलाई मन त्यस्तो हुँदैन, मलाई सुन्न मन हुँदैन। रेकर्ड गर्ने बेलासम्म चाहिँ एकदम एक्साइटमेन्ट हुन्छ, मन पनि पर्छ, अब हुन्छ। रेकर्ड भएर जब मार्केटमा आउँछ त्यसपछि मलाई त्यो गीतप्रतिको मोह चाहिँ अलिक भङ्ग हुन्छ मेरो प्रायः। अब बेसुरा सुन्छु म होइन, अलिक धेरै पछाडि त ठिकै ठिकै लाग्छ। रिलिज भएको केही समयसम्म चाहिँ मैले एकदमै जोर सुन्छु मैले मेरो आफ्नो गीत चाहिँ, आफ्नो आवाजको। मलाई चाहिँ अब अन्य गीतभन्दा अब अरुण थापाको गीत पनि मलाई निकै मेमोरेबल लाग्छ। आँखाको निद खुसी लाने भन्ने गीत पनि मलाई निकै राम्रो लाग्छ।
अनि त्यसको मेमोरी पनि पक्कै केही छ होला तपाईँले हरेक रात सुत्ने बेलामा।
अब यसमा पनि मान्छे हुन्छ नि, अब जो देख्यो जो अभाइलेबल भयो त्यसैप्रति माया हुने, त्यसैसँग लभ पर्ने, अथवा आफूसँग जे छ त्यसैप्रति नै हुने रहेछ। मैले बागलुङ बजार आएर मैले एउटा क्यासेट किनेको थिएँ, त्यो चाहिँ बेस्ट अफ अरुण थापा भन्ने थियो। त्यो गीतमा अब धेरै क्यासेट किन्ने पैसा पनि त थिएन होइन।
हो।
अनि मैले चाहिँ कर्णदास दाईको गीत पनि मैले एउटा व्यर्थै फेरि यो गीत, यसको पनि एल्बम थियो मसँग। मैले दुईवटा एल्बम चाहिँ धेरै सुनेको छु मैले फर्काएर। त्यसले गर्दाखेरि पनि सायद म उहाँहरूको फ्यान भएँ। तर मलाई पछि मैले जब म्युजिक इन्डस्ट्रीमा आइसकेपछि म सही मान्छेकै फ्यान भएर
एउटा गीत सुनौँ न, अरुण थापाको भयो नि, कर्णदासकै भयो नि है, कस्तो मिठो लाग्यो अघि नारायण गोपालको सुन्दा पनि।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने।
अब अन्तिम एउटा गीत र त्यसको मेमोरी।
अब अन्तिम गीत चाहिँ अब थुप्रै छन्। एउटा चाहिँ पुतली गीत चाहिँ, यो गीत कसैको आवाजमा फाइनल भएर आइसकेको गीत रहेछ होइन, पहिला।
ए पहिला अरू कसैले गाइसकेको।
अनि पछि चाहिँ आशिष अविरलको आवाज चाहियो यहाँ भनेपछि अनि त्यो टिमले सल्लाह गरेपछि मसँग आएको रहेछ। अनि यो गीत पनि पछि चाहिँ गीत बनिसके पछाडि सबै मान्छे चाहिँ प्रड्युसर, म्युजिक डाइरेक्टर सबै एकदम एक्साइटमेन्ट भएर यो गीत चाहिँ राम्रोसित भिडियो बनेर अनि प्रमोटको एउटा चाहिँ चरणमा पुगेको थियो। अब यो गीत पनि मेरो एउटा म्युजिकल करियरमा एन्टी लभर अथवा पुतली, यो किन भन्दाखेरि मैले गाएको अरूको कम्पोजमा गाएको म्यासिभ हिट गीतमध्ये पनि पर्छन्। हुन त मैले हरिबहादुरको जुत्तामा, ढाका टोपी सिरीमा पनि गाएको छु होइन। अनि त्यस्तै हाम्रो लास्ट शरणमा पनि मेरो हेर्दा हेर्दैमा गीत छ, अरूको कम्पोजिसनमा थियो, कम्पोजिसनमा थियो। अहिले त मैले थुप्रै अन्य कम्पोजरहरूको सङ्गीतमा गाएको छु। त्यो गीत पनि मेरो लागि मेमोरेबलै गीत हो।
अब यसको एक टुक्रा सुनौँ।
पुतली माया लाउन हो, मेरे पुतली माया लाउन हो, ए चुरिया देउला टिकिया देउला देउला नि माया हो, चुरिया देउला टिकिया देउला देउला नि माया हो, पुतली माया लाउन हो, मेरी पुतली माया लाउन हो। Thank you.
अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। समष्टिगत केही सन्देशहरू, केही म्यासेजहरू छ?
नेपालमा नेपाली मनहरूले, नेपाली जनहरूले नेपाली कला संस्कृतिलाई असाध्यै माया गरिदिनु भएको छ, चाहे देशमा होस् चाहे विदेशमा होस्। हामी कसैसँग चाहिँ कहिलेकाहीँ कन्ट्रोभर्सी हुन्छ के हुन्छ भने पनि आयोजकको कारण हुन्छ, हामी दर्शकको कारणले हुने होइन, होइन, अथवा हामीलाई माया गर्नेको कारणले होइन। आयोजकसँग पनि कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ पर्छ, सबै आयोजकसँग त्यस्तो पनि होइन, भएको छैन। अब नेपाली गीत सङ्गीतलाई माथि उठाउनुको लागि अथवा केही इँटा थप्नुको लागि हामी अहोरात्र खटिरहेका छौँ। यही गीत सङ्गीतलाई नै अथवा यही चाहिँ कला जगतलाई नै एउटा टेवा पुर्याउने हिसाबले रियल आर्टिस्ट सो आएको छ। यो रियल आर्टिस्ट सोको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो चाहिँ दिन दुगुना रात चौगुना यसको भ्युज पनि एउटा काण्डमा मात्रै होइन, एउटा चाहिँ अनसनमा मात्रै होइन, रियल कन्भर्सेसनमा पनि, रियल आर्टिस्टको बारेमा पनि हुने कुराहरूमा चाहिँ नेपाली दर्शकहरूको आँखा जाओस् भन्न चाहन्छु।
रियल कन्भर्सेसनमा कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।